नमस्कार, बुटवल टुडे हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। लुम्बिनी प्रदेश सरकारका सहभागी काङ्ग्रेसका 5 जना मन्त्रीले आफ्नो संसदीय दललाई मन्त्री पदको राजीनामा बुझाउनु भएको छ। काङ्ग्रेसबाट मन्त्री बनेका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने र वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले काङ्ग्रेस संसदीय दललाई राजीनामा बुझाउनु भएको हो। काङ्ग्रेस प्रमुख सचेतक जमुना ढकालले काङ्ग्रेसबाट सरकारमा सहभागी 5 जनाकै राजीनामा दलको कार्यालयमा आएको र आइतबार सार्वजनिक बिदा अनि मुख्य पनि देउखुरी बाहिर भएकाले बुझाउन नसकिएको बताउनुभयो। साथीले आइफोन नदिएको विवादले बागलुङको बडीगाडमा 17 वर्षीय किशोरको ज्यान गएको छ। घटनामा संलग्न उनका 4 जना साथी पक्राउ परेका छन्। साउन 1 गते राति लजिन थापा आफ्ना साथी असीम वनको जन्मदिन मनाउन दगान्तु डाँडा प्राथमिक विद्यालय गएका थिए। त्यहाँ लजिन सहित 7 जना साथीहरूले राति करिब 10:30 बजेदेखि बिहान 3 बजेसम्म मादक पदार्थ सेवन गरेका थिए। साउन 9 गते बिहान मनखोलाको खोल्सामा लजिनको शव फेला परेको थियो। घटनामा संलग्न सुदीप विक, रेमबहादुर विक, ददी परियार र असीम वनलाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। काठमाडौँ र धादिङलाई जोड्ने गरी निर्मित 29 अर्ब लागतको नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग सोमबार उद्घाटन हुँदैछ। यो सुरुङमार्ग शिलान्यासको 7 वर्षपछि उद्घाटन गर्न लागि हो। 2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने थियो। कोभिड-19 मुआवजा विवाद लगायत कारणले निर्माण ढिला हुन पुग्यो। शिलान्यासको करिब 4 वर्षपछि 2080 साउन 22मा रेस्क्यु टनेलको ब्रेकथ्रु गरिएको थियो। तत्कालीन भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वाला, भौतिक पूर्वाधार राज्यमन्त्री नन्दा चापागाई, नेपालका लागि जापानका राजदूत किकुता युतका जाइका प्रमुख लगायतको उपस्थितिमा रेस्क्यु टनेलको ब्रेकथ्रु भएको थियो। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको master of business studies MBS प्रथम सत्रको प्रश्नपत्र आउट गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। साउन 8 गते स्नातकोत्तर तहको अर्गनाइजेसन बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जालमा प्रश्नपत्र बाहिरिएको थियो। उक्त प्रश्नपत्र बाहिर निकाल्ने सुलभ सर भनिने व्यक्तिसहित 2 जनालाई साइबर ब्युरोले नियन्त्रणमा लिएको प्रहरी सीआईबीले जानकारी दिएको छ। सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र बाहिरिएको भन्दै फेसबुक पेज टियु स्टुडेन्ट र त्रिवीको ध्यानाकर्षण गराएको थियो। उक्त पेजले त्यही वाट्सएप ग्रुपका स्क्रिनसटहरू समेत सार्वजनिक गरेको छ। प्रश्नपत्र बाहिरिएपछि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले साइबर ब्युरोलाई पत्रचार गरेको थियो। बुटवल मैना बगरमा रहेको नेपालकै नमुना अटो भिलेज समयअनुसार परिमार्जन हुन सकेको छैन। विक्रम सम्वत 2057 सालमा स्थापना भएको यो अटो भिलेजले सयौं युवालाई स्वरोजगारमा जोडेको छ। तर स्थापना भएको झन्डै 3 दशक पुग्न लाग्दा पनि आवश्यक पूर्वाधार अझै व्यवस्थित हुन नसकेको व्यवसायीहरूको गुनासो छ। करिब 14 बिघा क्षेत्रफलमा फैलिएको यो क्षेत्र अटो मर्मत, पाटपूर्जा, पेन्टिङ, वेल्डिङदेखि आधुनिक गाडी मर्मतसम्मका सेवाको प्रमुख केन्द्र हो। यहाँ 750 भन्दा बढी अटो व्यवसायी र करिब 5000 अटो श्रमिक प्रत्यक्ष रूपमा आबद्ध छन्। तर अटो भिलेज वरपर तीव्र रूपमा घर निर्माण भइरहेका कारण मर्मतका लागि ल्याइएका सवारी साधन राख्ने पर्याप्त ठाउँ नभएको अटो व्यवसायीहरूको गुनासो छ। अमेरिकी सेनाले इरानमाथिको सैन्य कारबाही रोकेको छ। यद्यपि आक्रमण रोक्नुको कारणबारे फरक फरक विवरण दिएका छन्। उक्त कारबाही कति समयका लागि रोकिएको हो भन्ने बारे स्रोतले स्पष्ट पारेको छैन। सीबीएस न्युजले ओमनको प्रतिनिधि मण्डलले स्ट्रेट अफ होर्मुज पुनः खोल्ने विषयमा वार्ता गर्न तेहरान भ्रमण गर्ने भएकाले उक्त वार्तामा अवरोध नहोस् भन्ने उद्देश्यले अमेरिकाले आक्रमण स्थगित गरेको जनाएको छ। यसैबीच the New York टाइम्सले अमेरिकी वरिष्ठ सल्लाहकारले वायु रक्षा प्रणालीमा प्रयोग हुने इन्टरसेप्टर क्षेपणास्त्रको भण्डार गर्दै गएको चेतावनी दिएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य कारबाही थप विस्तार गर्ने योजना स्थगित गरेको जनाएको छ। अमेरिकाले हालसम्म इरान विरुद्धको सैन्य कारबाहीमा 1200 भन्दा बढी ब्यास्टियन इन्टरसेप्टर प्रयोग गरेको छ। फिफा विश्वकप 2026मा उत्कृष्ट प्रदर्शन गर्दै चर्चामा आएका केप भर्डका अनुभवी गोलकिपर भोजिन्हा चिलीको शीर्ष डिभिजन क्लब कोलो कोलोमा आबद्ध हुने भएका छन्। 40 वर्षीय भोजिन्हा पोर्चुगलको दोस्रो डिभिजन क्लब चावेससँगको सम्झौता सकिएपछि कुनै पनि क्लब बिनै विश्वकप खेल्न गएका थिए। तर उनले विश्वकपमा गरेको प्रभावशाली प्रदर्शनले सबैको ध्यान आकर्षण गर्यो। विशेष गरी अनन्त विश्वकप विजेता बनेको स्पेन विरुद्धको गोलरहित बराबरीमा उनले उत्कृष्ट गोलकिपिङ गर्दै प्रशंसा बटुलेका थिए। कोलो कोलोमा अध्यक्ष अनिबाल मोसाले भोजिन्हा अब कोलो कोलोमा खेलाडी हुने पुष्टि गरेका छन्। हवस् त बुटवल टुडे हाइलाइट अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।